तर ऋषिजीले मलाई बाध्य गर्नुभयो, उम्मेदवार त बन्नुहुन्छ नि तपाईँ, तपाईँ किन बन्न सक्नुहुन्न भनेर। अब बनाए पार्टीले उठाएछ, पार्टीले अगाडि सारेछ भने उम्मेदवार बन्न सक्ने क्षमता त छ नि त मसँग। प्रधानमन्त्री नै भइहालेछ भने मैले अरूले भन्दा कम होइन, बरु धेरै नै काम गर्न सक्छु, त्यो क्षमता मसित छ भनेर मैले भने, त्यसरी भनेको थिएँ। र अनि त्यहाँ अनेकौँ अनेकौँ विषयहरू त्योसित जोडिएर आए। अब दुईटा अध्यक्ष यो निर्वाचनमा आधा एउटा अध्यक्ष प्रधानमन्त्री हुने, आधा अर्को अध्यक्ष प्रधानमन्त्री हुने भन्ने सम्झौता हाम्रो छ। अनि म प्रधानमन्त्री हुन्छु भनेपछि त अब दुवैले चाहिँ दुवैको पक्षधरहरूले, त्यो नेताहरूले गर्नुभयो भनेर भन्न भएन, दुवैका पक्षधरहरूले यसलाई यहीँ हराइदिएपछि त त्यहाँ गएर कुनै लफडा नै हुँदैन भनेर चाहिँ हराइदिने कामको निम्ति लाग्नुभयो। त्यस भएर मैले उहाँलाई पछि आएर बडा दुःख व्यक्त गरेँ, तपाईँले त्यो प्रश्न मलाई सोध्न हुन्थेन, मलाई चाहिँ बाध्य गराउनु भयो, जसले गर्दाखेरि एउटा कारण बन्यो म हार्ने। यस्तो यस्तो घटनाहरू भएका छन् र यो पार्टी फुटाउनुको निम्ति मलाई लगाएको बढी बढी आरोप सही होइन र पार्टी फुटाउनका निम्ति मुख्य जिम्मेवार भनेको त दुईटै हो, केपी ओली र प्रचण्ड नै हो। उहाँहरूले होइन भन्न मिल्दैन, उहाँ प्रमुख हो, हामी उहाँहरूका पछि पछि लाग्दाखेरि कति गल्ती हुन्छ त्यसको हिस्सेदार हो। र 9 जना सचिवालय सदस्य हुनुहुन्थ्यो, 9 जनाले त्यो काम गर्नुभएको छ। मैले पनि त्यो पार्टीका विभिन्न किसिमका सङ्घर्षहरूमा यता वा उता नगएर म बिचमा बसेर आज म जसरी काम गरिरहेको छु त्यस्तै किसिमको काम गर्न सकेको भए पार्टी फुट्ने थिएन। म त्यो आन्तरिक सङ्घर्षमा नलागेको भए भने पार्टी फुट्ने थिएन। कमरेड केपीले भन्नुहुन्छ पार्टी फुटाउने मुख्य व्यक्ति तपाईँ नै हो भनेर। कसरी? मैले भने तपाईँले प्रचण्डलाई साथ नदिएको भए प्रचण्ड मेरो विरुद्ध आउनै सक्नुहुन्थेन भनेर। हो कि होइन? ल भन्नुहोस् भन्नु। हो, तपाईँ प्रचण्डलाई साथ दिनुभयो भनेर। त्यस अर्थमा त मैले स्वीकार गर्छु। तर प्रचण्डले पनि के भन्नुहुन्छ भने तपाईँले कहिले केपीतिर कहिले हामीतिर, कहिले केपीतिर कहिले हामीतिर यो खुट्टा यसो यसो गराएको हुनाले पार्टी फुटिया भनेर भन्नुभएको छ, त्यो पनि हो। किनभने केपी ओली पनि त्यस बेला मेरो अध्यक्षै हो, प्रचण्ड पनि मेरो अध्यक्ष हो। अब एउटाले बोलाउनुहुन्छ यता जान्छु, अर्कोले बोलाउनुहुन्छ अर्कोतिर जानै पर्यो। र उहाँहरूले भनेको मध्ये कहिले प्रचण्डले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, कहिले केपीले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, त्यो पनि साँचो कुरा हो। त्यसो भएर यस्ता यस्ता आरोप मैले खेपेँ। तर यो बुझ्न पर्यो कि त्यस बेला म नै यस्तो किसिमको व्यक्ति थिएँ जसले आफ्ना सम्पूर्ण भित्री कुराहरू गर्न सक्थे नेताहरूले, म नै थिएँ। र नेताहरूलाई सुझाव दिने व्यक्ति म नै हुँ जसले निस्वार्थ रूपले मैले सुझाव दिएँ। मैले भन्थेँ अरू सबै गल्ती कमजोरीहरू होलान्, तर मबाट मित्रघात हुँदैन र मबाट विश्वासघात हुने छैन। तपाईँले आफ्नो इतिहासमा फर्केर हेर्नुहोस्, मैले कहिले कुन बेलामा कुन विषयमा मैले विश्वासघात गरेँ तपाईँलाई, कुन बेलामा मित्रघात गरेँ। प्रचण्डले भन्नुहुन्छ कहिले पनि गर्नुभएको छैन, केपी ओलीले भन्नुहुन्छ कहिले गर्नुभएको छैन। तर म खुल्ला व्यक्ति हो, खुल्ला रूपमा मैले उहाँहरूको आलोचना गर्ने गरेको थिएँ र त्यसैलाई आधार बनाएर धेरैले त्यस्तो किसिमको आलोचना गर्नुहुन्छ भने मेरो भन्नु केही छैन, तर यसमा सत्यता छ। म पनि लागेँ हुनाले पार्टी फुट्यो, मैले त्यो जिम्मा लिन्छु, तर मैले केही पनि गल्ती गरेको छैन भनेर भन्दैन। त्यसो भएरै मलाई त्यो पार्टीमा माया छ र फेरि जुटाउन लागिरहेको छु।
मेरो एउटा क्वेसन छ हजुरलाई। अब त्यतिखेरको नेकपा फुटिसक्यो।
नाम र माध्यम भनौँ न प्लिज, नाम र माध्यम भनौँ।
ए, मेरो नाम चाहिँ रेमन नेपाली, म चाहिँ प्राइम टेलिभिजनबाट। र मेरो क्वेसन चाहिँ पहिला नेकपा भइसकेपछि फुट्यो, फुटपछि तपाईँ न्युट्रल जस्तै भएर म एकता गर्छु भनेर हिँड्नुभयो। यति समयसम्म तपाईँ एकता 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 भन्दै हिँड्दै गर्नु भएको छ। अहिलेसम्म कुनै पनि एकताको कुरा माओवादीतिर पनि छैन, एमालेतिर पनि छैन। तर तपाईँले अहिले फेरि पार्टी स्थापना गरेर कसरी जुटाउन सक्नु भएको छ?
अब म अहिले किन सक्रिय भएँ भने मैले अघि नै भने, म फेरि दोहोऱ्याउँछु, म कल्पनावादी हुँ, मैले अनुमान गर्छु।
आजको परिस्थितिमा आज के भइरहेको छ, घटना कस्तो किसिम घटेको छ र यो घटनाले अरू धेरै विषयहरूलाई कहाँ कहाँ प्रभाव पारेका छन्। एउटा घटना घट्दा सबै चारै दिशा आठै दिशातर्फ त्यसले प्रभाव पारेको हुन्छ, त्यसको परिणाम निस्किरहेको हुन्छ, योबाट त्यो, त्योबाट त्यो, त्योबाट त्यो निस्किरहेको हुन्छ। मैले स्थानीय तहको निर्वाचनको परिणाम हेरेँ। नेपाली काङ्ग्रेस अहिले स्थानीय तहमा पहिलो शक्ति बन्यो। नेपाली काङ्ग्रेस आफै पहिलो शक्ति बन्न सक्ने अवस्थामा थिएन। यदि पार्टी नफुटेको भए स्थानीय तहमा अत्यधिक बहुमतका साथ पहिलो शक्ति त्यही नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्ने थियो। किनकि जनतामा यति धेरै प्रभाव छ, पार्टी फुटेकोमा फुट्दाखेरि धेरै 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 साथीहरूको मन रोएको छ, कतिपयको आँसु खसेर रोएको पनि मैले सुनेको छु। त्यो सबै हेरेँ र मैले भने, मैले एकजना साथीलाई सोधेँ, यसपटकको निर्वाचनमा कम्युनिस्टहरूको पक्षमा कति मत खसेछ? नेपाली काङ्ग्रेस भन्दा आधा भन्दा बढी कम्युनिस्टहरूले मत प्राप्त गरेका रहेछन्। तर कम्युनिस्टहरूका पार्टी दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ भएको छन्। हो, त्यसो भएर प्रयत्न गर्ने हो भने नेपालको राज्य सञ्चालन गर्ने ठाउँमा कम्युनिस्ट पार्टी आगामी स्थानीय तहको आगामी प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभामा पनि अत्यधिक बहुमतका साथ उपस्थित हुन सक्छ र प्रदेश सभामा पनि सातैवटा प्रदेशमा कम्युनिस्टहरूले आफ्नो सरकार बनाउन सक्ने त्यस्तो किसिमको स्थिति छ। स्थानीय तहको एउटा सकारात्मक विश्लेषण, यदि कम्युनिस्टहरूले आफूलाई एकताबद्ध गर्न सकेनन् भने गठबन्धन जिउँदो हुन्छ। त्यो गठबन्धनको आधारमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो शक्ति हुन्छ, सम्भावना ठुलो पार्टी पनि बन्ने छ, तर लार्जेस्ट पार्टी त्यो हुन्छ र त्यो लार्जेस्ट पार्टीले म नै हुन, यही पार्टीको हुनुपर्छ प्रधानमन्त्री भनेर भन्छ र त्यहाँ संलग्न भएका गठबन्धनमा संलग्न भएका कम्युनिस्टहरू बाध्य हुन्छन् उहाँलाई प्रधानमन्त्री मान्न। मैले यो पनि अनुमान गरेँ कि आगामी 5 वर्ष र यतातिरको 1 वर्ष 6-7 वर्ष सरकार चलाइसकेको, सरकारको नेतृत्व गरिसकेको नेपाली जनताले नेपाली काङ्ग्रेस भन्दा ठुलो शक्ति कोही पनि छैन भनेर भन्ने पारेको अवस्थामा यसपटकको निर्वाचन पछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई गठबन्धन चाहिँदैन, एक्लै बहुमत प्राप्त गर्न सक्ने स्थिति आउँछ। तर देश अगाडि बढ्दैन, परिवर्तन हुँदैन, विकास हुँदैन, समृद्धि प्राप्त हुँदैन। हाम्रो संविधानले घोषणा गरेको समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण हुँदैन। जनताको अवस्था यस्तै हुन्छ। एकथरी मुठीभरका मानिसहरू धनी, अरबपति, खरबपति हुनेछन्, ठुलो पंक्ति गरिब बेसहारा हुने अवस्था सिर्जना हुनेछ। यो अनुमान गरेर मैले फेरि प्रयत्न गर्नुपर्छ। कम्युनिस्ट पार्टीका हरेक नेतालाई मैले भन्नुपर्छ, भविष्यको विश्लेषण तपाईँको के छ? मेरो विश्लेषण मैले सुनाउँछु। हामी एकताबद्ध भयौँ भने हाम्रै नेतृत्वमा अब अगाडि बढ्छ नेपाल र हामीले आज अगाडिका सम्पूर्ण आफ्ना गल्ती कमजोरीहरूलाई सच्याएर अब अगाडि हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ, छलाङ लगाएर अगाडि बढ्नेछौँ। छिटोभन्दा छिटो देशको विकास गरेर नेपाली जनतालाई समृद्धितर्फ लिएर जान हामीले पर्छ र त्यो गर्न सक्छौँ हामीले। तर नेपाली काङ्ग्रेसले गर्दैन। तैपनि नेपाली काङ्ग्रेसको सकारात्मक पक्ष के छ भन्दा नेपाली काङ्ग्रेस हाम्रो यो शान्तिपूर्ण परिवर्तन र विकासको निम्ति नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको सहयोगी भूमिकामा रहनै पर्छ र कम्युनिस्ट पार्टीहरूले एकताबद्ध भइसकेपछि पनि नेपाली काङ्ग्रेस हाम्रो शत्रु हो भनेर भन्ने जस्तो कुरा गर्न हुन्न। नेपाली काङ्ग्रेस जहिलेदेखि कम्युनिस्ट र काङ्ग्रेसको बीचमा मित्रता भएको छ, नेपाली काङ्ग्रेसलाई कम्युनिस्ट पार्टीले मित्र शक्तिको रूपमा त्यसलाई सहकार्य गर्न थालेको छ र आन्दोलन दुईटा पार्टीको संयुक्त नेतृत्वमा अगाडि बढेको छ, सबै सफल भएका छन्, सबै सफल भएका छन्। आमूल परिवर्तन भएको छ, नयाँ युग आएको छ। अब अगाडि पनि नेपाली काङ्ग्रेससित हाम्रो सहकार्य हुनुपर्छ, नेपाली काङ्ग्रेसलाई साथ लिएर जानुपर्छ। तर नेपाली काङ्ग्रेसको पुच्छर समाउने, नेपाली काङ्ग्रेसको हात समाउने, नेपाली काङ्ग्रेसको ढाड समाउने त्यस्तो कम्युनिस्टहरूले गरे भने देशको परिवर्तन हुँदैन।